वराह क्षेत्र मन्दिरलाई यसरी फुलहरू लगाएर पुरा सजाएर भित्र पनि सजाएर कुनै कार्यक्रम गर्न लागेको चाहिँ पहिलो यो चाहिँ यसरी आजसम्म वराह क्षेत्र मन्दिरलाई यसरी सजाइएको थिएन। यसमा मलाई खुसी लागेको छ र यहाँसम्म आउनको लागि सबैको सहयोग छ। यसमा विशेषतः अब हामीहरूलाई वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति अनि हाम्रो नवनियुक्त महन्तज्यू, खतरा वराह क्षेत्र मठका महन्तज्यू, त्यस्तै वराह क्षेत्रमा भएका खानेपानी, सरसफाइ, वन, वराह क्षेत्र हरेक गाउँवासीहरू र वराह क्षेत्रभन्दा बाहिरका पनि सामाजिक धार्मिक संस्थाहरू र विशेषतः हाम्रो नगरपालिका वडाबाट पनि उल्लेख्य रूपमा एक किसिमले भावनात्मक रूपबाट ठुलो सहयोग प्राप्त भएको छ। र अर्को एउटा कुरामा जानकारी गराउँछु, यो धार्मिक कार्यक्रम हो, विशिष्ट धार्मिक कार्यक्रम हो। आज धार्मिक कार्यक्रमको लागि भनेर आज भक्तहरू कहाँ कहाँबाट आउनुभएको छ, आज जति आउनु भएको छ, आजभन्दा यदि पानी परेन भने आजभन्दा 10 गुणा बढी भक्तहरू भोलि आउनुहुन्छ दुग्धाभिषेकको लागि, यदि पानी नपरेको खण्डमा। यो सबैको लागि, वराह क्षेत्रको लागि, धर्मको लागि भनेर त्याग गरेर यहाँ विभिन्न ठाउँबाट भक्तहरू आउनुभएको छ। म स्वागत गर्छु यहाँहरू सबैलाई। र यही कार्यक्रम चलाउने क्रममा, बोलाउने क्रममा हामीहरूले कसैले पनि पत्राचार गरेनौँ। केवल हाम्रो नगरपालिका भनेको हाम्रो नगरपालिका हो, तसर्थ नगरपालिकामा हामीले एउटा पत्र पठायौँ यसरी यहाँ मनाउने भनेर। अनि वडा हाम्रो वडा हो, जुन वडामा बसेर हामीले कार्य गरिरहेका छौँ, अनि वडालाई पठायौँ, होइन भने साधु सन्तहरूको मठहरूलाई केही जानकारी गरायौँ। त्योभन्दा परतिर हामीले न त राजनैतिक कुनै पार्टीलाई पत्र पठायौँ, न कुनै सामाजिक सङ्घ संस्थालाई पत्र पठायौँ। वराह क्षेत्र गाउँमा चाहिँ हामीले पत्र बाँडेका थियौँ। त्योभन्दा परतिर जति पनि भक्तहरू आउनु भएको छ नि, सामाजिक सञ्जालमा हामीले आह्वान गरेको भरमा चाहिँ आउनु भएको छ, किनकि भित्र आस्था बोकेर आउनु भएको छ, श्रद्धा बोकेर आउनु भएको छ। कहिलेकाहीँ के हुन्छ भने यत्रो कार्यक्रम गर्दा मलाई बोलाइएन, उसलाई बोलाइएन, त्यसलाई बोलाइएन भनेर भनिन्छ। तर अब हामीले सामाजिक सञ्जालमा बोलाउनु भनेको त सबैको लागि बोलाएको, जति आउनु भने म के भन्छु भने भगवान्ले जसलाई जुराउनु भयो हामी त्यति यहाँनिर आयौँ। अब अहिले जसलाई जुराउनु भएको छैन अर्को पल्टबाट जुर्छ, किनकि यहाँबाट एउटा इतिहास रच्ने काम सुरु भएको छ कि वराह क्षेत्रमा योभन्दा अगाडि केवल भवनादि कर्म गरेर वराह जयन्ती मनाइन्थ्यो। यसपल्टबाट विशेष गरेर सन्ध्या आरती अनि त्यसपछि भोलि दुग्धाभिषेक आदि सबै कार्यक्रम गर्ने अनि डोला परिक्रमा गर्ने, यो सबै कार्यक्रम चाहिँ पहिलोपल्ट गरिँदैछ। अब यहाँबाट सुरु भएपछि अब निरन्तर यसले गति लिनै रहन्छ। म यहाँलाई स्मरण गराउँछु कि वराह क्षेत्र संरक्षण मञ्चले कुनै बेला निकै ठुलो खर्च गरेर, निकै ठुलो लगानी गरेर यो बाला चतुर्दशीको बेलामा यहाँ तल कौशिकी आरती गर्ने अनि यहाँ भजन सन्ध्याको कार्यक्रम राख्ने सुरु गर्दाखेरिको अवस्था साँच्चै नै दयनीय अवस्था थियो। त्यतिखेर पनि हामी सँगै थियौँ। तर आज त्यो बाला चतुर्दशी करिब करिब माघ मेलाभन्दा धेरै यहाँ चाहिँ वराह क्षेत्रको लागि हरेक तरिकाबाट चाहिँ फलदायी बनेको छ। बाला चतुर्दशी कुनै बेला उसले गरेको लगानीको परिणाम हो। त्यस्तै हिजो वराह क्षेत्रमा पौष औँसीको बेलामा को आउँथ्यो, तर हाम्रा केही जस्तो हाम्रो पतिकवि लक्ष्मी आचार्यज्यू हुनुभयो, त्यस्तै गरेर मान बज्राचार्यज्यूहरू हुनुभयो, अरू पनि विशिष्ट व्यक्तिहरूले जो लगानी गर्नुभयो लेखको माध्यमबाट आज यत्रा यत्रा भक्तहरू यो ठाउँमा आएका छन्। आज पनि यहाँनिर आरती गर्ने अनि भोलि त झन् योभन्दा धेरै भक्तहरू आउनुहुन्छ। दुध चढाउने आदि कार्यक्रम गर्दाखेरि कति भक्तहरू आइरहनु भएको छ। अब यसले आज चाहिँ हामी जति भेला भएका छौँ र भोलि पनि जो दुग्ध चढाउने आदि कार्यमा भेला हुन्छौँ नि, यो चाहिँ वराह क्षेत्रको एउटा लेखिने फेरि एउटा इतिहासमा वराह जयन्तीलाई भव्य रूपबाट यसरी सञ्चालन गर्ने पहिलो कार्यक्रम भनेर यो पनि इतिहासमा लेखिनेछ। किनकि इतिहास भनेको बन्दैन, इतिहास भनेको बनाउनुपर्छ र त्यो बनाउने संवाहक तपाईँ र हामी सबै हौँ। र यसमा काम गर्ने क्रममा मान्छेको मनलाई मर्न दिनु हुँदैन, मान्छेको मन जित्नुपर्छ। काम जस्तो सुकै पहाड किन नहोस् त्यो पहाड चढ्न सकिन्छ। यो चाहिँ हाम्रो विश्वास हो। त्यही विश्वासलाई लिएरै हामी काम गर्दैछौँ। त्यही भएर कुनै पनि कुरामा चाहे वराह दर्शन फाउन्डेसनले गर्दै गरेको गुप्त बाराको काम होस्, चाहे वराह दर्शन फाउन्डेसनले गर्दै गरेको यो वराह जयन्ती मनाउने कुरा नै होस्, हैन, गुप्त बारा त वराह दर्शन फाउन्डेसनले विभिन्न ठाउँका भक्तहरूको साथमा लिएर काम गरेको छ। अब यहाँ अहिले वराह जयन्ती मनाउने कुरामा त हामीलाई सबै सामाजिक संस्थाहरू पनि ठुलो सहयोग छ। विशेष रूपमा त्यसको लागि पुनः पुनः गुठी व्यवस्थापन समितिलाई धन्यवाद दिन्छु नै। हरेक काम हामीले गर्दाखेरि सबैजनाले बुझौँ कति पैसा चाहिँ आउँदै रहेछ त, कति पैसा उठाउँदै रहेछन् भनेर त्यत्रो पर गएर खोज्नै पर्दैन। सामाजिक सञ्जालमा गएर खोज्दाखेरि हाम्रो चाहिँ सबै पैसाहरू त्यहीँनिर हामीले हालिदिएका हुन्छौँ। त्यहीँनिर धेरै लामो छ भने पनि के भएर 10 घन्टा क्वालिटी कसेर बस्नु भने त यति पैसा सङ्कलन गरेछ भनेर त्यहाँनिर सबै आइहाल्छ। किनकि हामी यो चाहन्छौँ कि हामी जसरी श्रीधाम वृन्दावनबाट पढेर आएपछि भक्तहरूको मनलाई जित्दै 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 नै हामी काम गर्दै गएका छौँ र जहिलेसम्म हामी बाँच्छौँ, जहिलेसम्म रहन्छ यो शरीरले काम गर्न सक्छ, तहिलेसम्म वराह क्षेत्रको लागि यति नै होइन, अब योभन्दा अगाडि एकदम आत्मविश्वासको साथमा, अठोटको साथमा भन्छु, अब योभन्दा अगाडि धेरैभन्दा धेरै वराह क्षेत्रको लागि हामी काम गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। यो चाहिँ हाम्रो अठोट पनि हेर्नुहोस्।
वराह जयन्ती जसले परिकल्पना गरेर आज यो कार्यक्रम आयोजना गर्नुभयो, उहाँहरूलाई सिङ्गो वडाको तर्फबाट, नगरपालिकाकै तर्फबाट म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। ताकि आज हामी जुन वराह क्षेत्र नगरपालिका अन्तर्गत पर्ने हाम्रो वराह क्षेत्र मन्दिर, जहाँ मेरो जन्मस्थान पनि हो, त्यहाँ म जन्मेको आज 45 वर्षको हुँदै गर्दा म पहिलोचोटि वराह क्षेत्र जयन्तीको यो भव्य कार्यक्रममा मैले उपस्थिति र मैले यहाँ यो कार्यक्रमलाई तपाईँहरू माझमा उपस्थित हुने एउटा मौका पाएँ। यो मौका दिनुहुने, यो जसले परिकल्पना गर्नुहुने उहाँहरूलाई म यो वराह भगवान्ले उहाँहरूको एउटा सदैव यो वराह क्षेत्रको जसरी नाम उच्चारण, जसरी यो वराह भगवान्लाई चार क्षेत्र मध्येमा यसरी वराह भगवानको चाहिँ वराह मन्दिरको चाहिँ उच्चारण गरिन्छ, त्यसै गरी उहाँहरूको पनि एउटा जसले चाहिँ एउटा सोच्ने एउटा माध्यम होस् भन्न चाहन्छु। र यो यतिका वर्षसम्म आज यो वराह क्षेत्र मन्दिर साँच्चै भन्नुपर्दा आज बेलुका चाहिँ बेहुलीको घरमा बेहुला आउन लागेको जस्तो झकी झकाउलो भएर एउटा बेहुलीलाई सिँगारिएर राखिएको अवस्थाको यो मन्दिर, यहाँ जति हामीले यसको व्याख्या विश्लेषण गरे पनि हामीले यो पर्याप्त यसको गर्न सकिँदैन। जसले कल्पना गर्नुभएको छ यस।
मन्दिरमा यही बाह्र क्षेत्र ठाउँमा जन्मेको र बच्चैदेखि बाह्र भगवानको दर्शन गर्दै आज यहाँ उपमेयर भएर पनि यस बाह्र भगवानको दर्शन हामी प्रायःजसो एक महिना दुई महिनामा आएर गरिरहन्छौँ। र यस बाह्र क्षेत्र नगरपालिकाले बाह्र भगवानको जयन्ती मनाउनलाई हामी सबै आज चाहिँ अलि व्यस्तको कारण सबै आउन सकिएको छैन। भोलि हामी 60 जनाको टिमै आउनेछ यो बाह्र भगवानको जयन्ती मनाउन। र हामीले अलिकति चाहिँ हाम्रो अलिकति यहाँ मन्दिर र बाह्र क्षेत्र नगरपालिकाको एउटा बैठक बस्न सकेन। यहाँको संरक्षण मेयर साहब मेयरज्यू हुनुहुन्छ, यहाँको वडाध्यक्ष हुनुहुन्छ र उहाँसँग पनि अलिकति सरसल्लाह नगरिरहेको हुनाले यसपालि हामीले यस बाह्र जयन्तीको उसमा बिदा दिन सकेनौँ र आउँदो सालमा हामी गर्नेछौँ। यसलाई व्यापक छलफल गरेर भन्ने कुरा राख्दै भोलिको हाम्रो जयन्ती बाह्र जयन्ती मनाउन हामी सम्पूर्ण बिहानदेखि लागौँ र यो आरती गरिरहँदा भगवानको प्राप्ति होस्, सबैको जय होस्, कल्याण होस् भन्ने कुरा राख्दै।
भगवान्लाई स्नान यात्रा प्रारम्भ गर्छौँ हामी 7 बजे। त्यसपछि 9 बजेबाट भगवान्लाई दुग्धाभिषेक 125 लिटर दुधद्वारा अभिषेक गर्ने कार्यक्रम 9 बजेबाट सुरु हुन्छ। अनि 10:30 बजेबाट भगवानको पुरा गाउँ परिक्रमा हुन्छ, डोला यात्रा हुन्छ। जो प्रत्यक्ष रूपमा आफै डोला काँधमा भगवानको डोलालाई एकछिन भए पनि काँधमा बोक्न चाहनुहुन्छ, उहाँहरूले कालो र निलो लुगा नलगाउनु होला। र आफ्नो तरिकाले चढाउने त छँदैछ, जतिखेर जसरी पनि चढाउन सक्नुभयो, तर वैदिक मन्त्र उच्चारण हुँदै गर्दा अब हामीले त दुधहरूको सबै व्यवस्था गरेका छौँ, तर फाल्टो म पनि लगेर अब चढाउँछु भन्नेहरूले त्यतिखेर पनि कालो र निलो लुगा चाहिँ नहोस्। र सँगसँगै भोलि हाम्रो 10:30 बजे जब यहाँबाट डोला निकाल्छौँ, नगर गाउँ पुरा परिक्रमा गराउँछौँ, पञ्चबाजाहरू पनि जो आइसक्नु भएको छ, सबैको साथमा साधु सन्त महन्त सबैले एकत्रित भएर त्यतिखेर हाम्रो ठाउँको गरिमा हो। हामी आज विश्राम स्थलहरू पनि अब एकछिनपछि यहाँ नै विश्राम हुन्छ भन्छौँ। हरेक वराह क्षेत्रका हरेक घरबाट बाहिर कमसेकम आफ्नो घर बाहिर सक्दा दुईटा नभए पनि एउटा एउटा कलश चाहिँ बाहिर, घल्चा चाहिँ बाहिर सिँगारेर राखियोस्, किनकि यो हाम्रो गरिमा हो। वराह क्षेत्रले हामीलाई के दिएको छ होइन, वराह क्षेत्रले हामीलाई सबै कुरा दिएको छ। चाहे वराह क्षेत्रको लागि कहीँबाट पनि कसैले पनि कुरा गरेर यहाँ भक्तहरू आउँदाखेरि आखिरी धेरैभन्दा धेरै उन्नति हुने भनेको त वराह क्षेत्रको हो, धार्मिक रूपमा होस् चाहे आर्थिक रूपमा होस्। त्यसैले हरेकले त्यो घडाहरू पनि राख्नलाई आग्रह गर्दछु। र सँगसँगै भोलि बिहानबाट यहाँ कोशी आँखा अस्पताल इनरुवा, कोशी आँखा अस्पताल इनरुवाबाट निःशुल्क आँखा शिविर हुन्छ। यहाँ हजुरहरूले आँखा शिविरमा पनि आएर लाभ लिन सक्नुहुन्छ। यो जानकारी मैले तपाईँहरूलाई गराएँ। हामीले आफ्नो यो कार्यक्रम भनेर सबैले यसलाई भव्य अनि सभ्य बनाएर सम्पन्न गरौँ। म पुनः बिचमा आएर फेरि गुरुसँग मैले मागेर यो जानकारी गराएँ।